मसल्स फर रेस्पिरेसन भनेको छ भने रेस्पिरेसनको लागि कुन कुन मसल्सले हामीले हेल्प गरेको हुन्छ, त्यो दुई प्रकारले हुन्छ। एउटा मेन मसल्स गरेर हुन्छ र एउटा के हुन्छ भने सपोर्टिङ मसल गरेर हुन्छ अथवा एसेसरी मसल। जस्तै हामीले डाइजेस्टिभ सिस्टममा पढेको थियो नि कि यसको एसेसरी अर्गन्सहरू के के हो, त एसेसरी अर्गन्सले के गर्छ, त्यो हेल्प गर्छ डाइजेसनहरूमा, के गर्छ भने हेल्प गर्ने अर्गन्सहरू। त्यस्तै यसमा के हुन्छ, एउटा मेन मसल्स हुन्छ जुन मेनली काम गरिरहेको हुन्छ र एउटा बी नम्बरमा हामी तल लेख्छौँ यहाँ, पहिला यो मेन मसल पढिहालौँ, त्यसपछि के हुन्छ भने एसेसरी मसल्स अथवा सपोर्टिङ मसल्स हैन, जे भन्दा पनि भयो त्यसलाई, ठिक छ। मेन मसल्सको रूपमा सबभन्दा पहिलो के हुन्छ भने इन्टरकोस्टल है, इन्टरकोस्टल मसल्स, ठिक छ। अब यो इन्टरकोस्टल मसल्स कहाँ हुन्छ भने यो जुन स्टेर्नम हुन्छ त्यो स्टेर्नममा जुन रिब्सहरू यस्तो बसेर बनेको हुन्छ हैन, यो रिब्सहरू त यहाँबाट मानौँ कि यो ट्रु रिब्स फल्स रिब्स यस्तो गरेर हुन्छ 1 देखि 7 सम्म। त यो 1 देखि 7 सम्म छ भने यो रिब्स र यो रिब्सको बिचमा मासु छ कि छैन, मसल्स छ कि छैन, त यही स्पेसलाई, यही मसल्सलाई के भनिन्छ, इन्टरकोस्टल मसल्स। इन्टरकोस्टल मसल्स भन्नाले रिब्सको भित्र यानि कि रिब्सको बीच बीचमा जुन मसल्सहरू बसेको हुन्छ त्यही मसल्सहरूलाई के भनिन्छ भने इन्टरकोस्टल मसल्स भनिन्छ, ठिक छ। र त्यो इन्टरकोस्टल मसल्सले हामीलाई मेन मसल्सको रूपमा काम गर्छ, ठिक छ। यो मसल्स के हो भने मसल्स बिट्विन, है यहाँ लेख्छु पनि मैले, मसल्स बिट्विन रिब्स है, रिब्सहरूको बिच। अब रिब्स भनिदिएको छु भने यसमा ट्रु रिब्स पनि पर्छ, फल्स रिब्स पनि पर्छ र फ्लोटिङ रिब्स पनि पर्छ है। यो तिनटैको बिचमा जुन मसल्सहरू बसेको हुन्छ त्यो मसल्सको नाम के हो त, इन्टरकोस्टल मसल्स हो, ठिक छ। र अर्को के हुन्छ, यसको दुईवटा लेयर हुन्छ बुझ्ने, टु लेयर्स। त्यो टु लेयर्स मध्ये के हो भने एउटा फर्स्ट लेयर एक्सटर्नल र अर्को के त इन्टर्नल है, एक्सटर्नल र इन्टर्नल गरेर दुईवटा लेयर। त्यसपछि यसमा के हुन्छ भने यदि यो सोध्छ कि इन्टरकोस्टल मसल कतिवटा हुन्छ जुन हामीले श्वास प्रश्वासमा हेल्प गरिरहेको हुन्छ त्यो कतिवटा हुन्छ भनेर सोध्यो भने 22वटा हुन्छ अथवा 11 पेयर हुन्छ। कतिवटा हुन्छ, 11 पेयर भन्नुहोस् अथवा कतिवटा भन्नुहोस् भने 22 नम्बर भन्नुहोस्, 22 in number, 22 in number लेख्नुहुन्छ, ठिक छ। नम्बरमा सोध्छ भने 22वटा र पेयरमा सोध्छ भने 11वटा, ठिक छ। यो भयो एउटा इन्टरकोस्टल मसल्स। त्यसपछि अर्को पनि एउटा मसल्स हुन्छ, यही भित्र मेन मसल्सकै भित्र एउटा अर्को मसल्स पनि हुन्छ। त्यो मसल्सको नाम के हो भने डायफ्रागम। के हो? डायफ्रागम, जसले के गर्छ भने हाम्रो जुन माथिको थोरासिस क्याभिटी हुन्छ र एउटा एब्डोमिनल क्याभिटी हुन्छ, दुईवटा क्याभिटी हुन्छ नि, एउटा थोरासिस क्याभिटी र एउटा एब्डोमिनल क्याभिटी। त त्यो दुवैको बिचमा हैन, थोरासिस क्याभिटी जुन माथि भइहाल्छ हैन, यस्तो थोरासिस क्याभिटी यहाँ लङ्सहरू दुईटा भइहाल्छ र यतातिर जुन एब्डोमिनल क्याभिटीहरू हुन्छ पेनक्रियाज हैन, एपेन्डिक्स हैन, स्टोमक यो गरेर आएको हुन्छ। त यसको बिचमा यहाँ के हुन्छ भने यो दुवैको बिचमा के हुन्छ, यहाँ एउटा मसल्स हुन्छ जसले के गर्छ हामीलाई हेल्प गर्छ के त श्वास प्रश्वास गर्नमा, ठिक छ। रेस्पिरेसन्समा हेल्प गरिरहेको हुन्छ। त्यो मसल्सको नाम के हो भने डायफ्रागम। के हो? डायफ्रागम हो। त्यो डायफ्रागम अब यहाँ लेखौँ है, डायफ्रागम, TIAPHRAGM, ठिक छ। डायफ्रागम, यो डायफ्रागम कहाँ हुन्छ भने चिप मसल्स भन्दैछु, डिफरेन्सिएट हैन, अथवा between thoracic cavity and abdominal cavity, abdominal cavity, ठिक छ। र यो मसल्स डायफ्राम कतिवटा हुन्छ? एउटै हुन्छ, ठिक छ। यो के हुन्छ भने एउटै मसल्स हुन्छ, सिधै जुन लङ्सहरू सकेको हुन्छ र यहाँबाट सिधै एउटै गएको हुन्छ, यो एउटै हुन्छ मसल्स, ठिक छ। यो बिट्विन हुन्छ र के हुन्छ भने यसको र यसले यदि सोध्छ कि डायफ्रागमले कतिको मद्दत गरेको हुन्छ भनेर त 70% रोल खेल्छ, 70%, यस्तो लेखौँ, play 70% role, play 70% role है। अब रोल मैले लेखिदिएको छु त इन रेस्पिरेसन त्यस्तो लेख्नुपर्छ पर्दैन, यानि कि रेस्पिरेसन्समा यसले 70% रोल खेलिरहेको हुन्छ, भूमिका यसको 70% हुन्छ, ठिक छ। र यो कसको सेप पनि सोध्छ त कुन सेपको हुन्छ भने यो डोम सेपको हुन्छ। Dome shape, dome shape भन्नाले के हुन्छ? गुम्बज हेर्नुभएछ? गुम्बज, त्यो गुम्बाको माथिको हुन्छ नि गुम्बज, कस्तो हुन्छ? लामो सेपको, त्यही हुन्छ गुम्बज। ठिक छ, गुम्बजको सेपको हुन्छ यो, डोम सेपको हुन्छ। भयो, यो यति मात्र हामीलाई यहाँ जान्नुपर्ने छ। ठिक छ, र एउटा नोटमा मैले कुरा लेख्छु यहाँ के त, हेर्नुहोस् नोट। क्रस मतलब बुझ्नुहुन्छ हाम्रो ओइसोफेगसले होइन, ओइसोफेगसले कतिमा क्रस गरेको हुन्छ? ओइसोफेगसले थोरासिसलाई कति हो थोरासिसमा क्रस गरेको हुन्छ? सोनी, कति नम्बरको थोरासिसमा क्रस गरेको हुन्छ? थोरासिस पनि भनिदिएँ मैले, भन्नु सोनी। ल के भयो, आवाज गइरहेको छैन मेरो? ल दृष्टि।
T10मा।
T10मा हुन्छ होइन, यानि कि थोरासिस टेनमा हुन्छ। सोनीले के भन्छ जोइन गरेर नि छोडिदिएको छैन। ल ठिक छ। ल हेर्नुहोस्, नोटमा मैले त्यही लेख्न खोजेको छु। जस्तै थोरासिसले के गर्छ भने थोरासिस, सरी थोरासिस भन्छ ओइसोफेगस के हुन्छ भने ओइसोफेगस क्रस एट भन्नाले ओइसोफेगस जुन हुन्छ त्यो ओइसोफेगस कहाँ क्रस गरेको हुन्छ भन्नाले ओइसोफेगसको प्लेस कहाँ हुन्छ, त्यो T10मा हुन्छ, थोरासिस 10 लेभलमा हुन्छ। कति लेभलमा यदि सोध्यो भने थोरासिस टेनको लेभलमा यसले क्रस गरेको हुन्छ। त यो यहाँ मैले किन लेख्दैछु भने यसमा दुई तिनवटा अरू छ, जस्तै इन्फेरियर भेनाकाभा सोध्यो यदि, inferior vena cava cross at यहाँ डायफ्रामको कुरा आइहाल्यो नि, त्यही भएर यो सबै भइरहेछ। क्रसेस एट कतिमा हुन्छ भने थोरासिस 8 लेभल, केमा? थोरासिस 8 लेभल। ठिक छ। र त्यसपछि यदि सोध्दा थोरासिस डक्ट के छ सोध्छ, यदि थोरासिस डक्ट सोध्छ भने है, thoracic duct and aorta, aorta के हो, के को पार्ट हो अओर्टा दृष्टि?
हार्टको त्यो ब्लड बडीमा सप्लाई गर्ने।
ओके ल, हो ल ल ठिक छ।
आर्टरी। आर्टरी।
ल हेर्नुहोस्, यसलाई यहाँ मैले एउटा ट्रिक दिएको छु। जस्तै यो हेर्नु त, भेना काभामा कतिवटा स्पेलिङ छ, यो क्रसेस एट 10 त यो याद छ, या याद होला पनि सबैलाई, डाइसेसन सकिहालेको छ। यो दुईवटा तिनवटा जुन छ नि, जस्तै अओर्टा कतिमा क्रस गरेको हुन्छ अनि यो थोरासिस डक्ट कतिमा क्रस गरेको हुन्छ, यसको केही ट्रिक छ, यसैमा ट्रिक छ। के ट्रिक छ? यो इन्फेरियर भेना काभा छ, जस्तै भेना काभा कतिवटा छ, यो भेना काभा भिएनएसिएभिए गरेर कतिवटा लेटर छ? 8वटा छ। 1 2 3 4 5 6 7 8 छ नि, यो 8वटा छ। अब त्यही भएर थोरासिसको 8 लेभलमा भयो, ट्रिक फिक्स भयो। ओइसोफेगसमा कतिवटा छ यो गन्ने, यो 10वटा हुन्छ। कतिवटा हुन्छ यो? 10वटा। 1 2 3 4 5 6 7 8 9 10। यदि यो 10वटा छैन भने बुझ्ने स्पेलिङ गल्ती छ। सुन्यो नि, यो 10वटा मैले यहाँ गनेँ नि त स्पेलिङ ठिक छ हाम्रो। यदि यो 10वटा तपाईँहरूले लेखेर यदि पुगेको छैन भने स्पेलिङ गल्ती छ, त्यो पुगाउने, ठिक छ। त्यस्तै यहाँ गर्नुहोस् फेरि थोरासिस डक्टमा कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ नि। त 12वटा छ भने 12मा T12मा लेख्ने, T12 level भइहाल्यो, भयो नि। अब सोध्नु यो अओर्टामा किन यति छैन होइन, त यो अओर्टा के भन्छ योसँग जोड्ने थोरासिस डक्ट अनि अओर्टा गरेर पढ्ने जहिले पनि। त thoracic duct and aorta T12 रटिहाल्ने। Thoracic डक्टसँग अओर्टा छ, यानि कि अओर्टा जहाँ क्रस गरेको हुन्छ त्यहीँ थोरासिस डक्ट पनि क्रस गरेको हुन्छ। यो कुरा अब यसमा ध्यानमा राख्ने, यही कुरा चाहिँ मैले सिकाउनु पर्ने यहाँ थियो, ठिक छ। ल त्यसपछि हामी के पढ्छौँ भने सपोर्टिङ मसल्स। मेन मसल हामी पढिसक्यौँ माथि, त्यसपछि के हुन्छ यहाँ अब सपोर्टिङ मसल हुन्छ। बी नम्बर लेख्छु र के लेख्छु भने सपोर्टिङ। हेर्नुहोस्, सपोर्टिङ भन्नुहोस् अथवा एसेसरी मसल्स है, दुवै सेमै कुरा हो। त यसमा दुईवटा मसल्स हुन्छ। त्यो मसल्स कहाँ कहाँ हुन्छ यो मात्र तपाईँहरू जानिहाल्नुहुन्छ भने भइहाल्छ, ठिक छ। जस्तै पहिलो मसल्स कुन हो भने स्टेर्नोक्लेडोल मसल। यो धेरै ठुलो नाम छ, ठिक छ, म यहाँ लेख्छु स्टेर्नो क्लेइडो, यसलाई तिनवटा पार्ट गरेर पढ्नुहुन्छ भने याद हुन्छ। स्टेर्नो क्लेइडो होइन मास्टोइड, ठिक छ, मास्टोइड मसल्स। यो तिनवटै नामै सेम छ, यो तिनटैलाई लेख्ने, यो छुट्याएर मैले यस्तो लेखेको छु कि अलिक बुझ्न सजिलो हुन्छ यस्तो गरेर, ठिक छ। यो मसल्स कहाँ हुन्छ भने नेकमा हुन्छ हाम्रो। यो फाउन्ड इन कहाँ त नेक, हाम्रो घाँटीमा मिल्छ यो मसल्स, ठिक छ। यो हाम्रो घाँटीमा हुन्छ, जसले गर्दा के हुन्छ भने हामीलाई सपोर्ट हुन्छ। के को लागि? रेस्पिरेसन्सको लागि सपोर्ट हुन्छ, सपोर्टिङ मसल्सको रूपमा काम गर्छ। त्यसपछि अर्को के हुन्छ? सपोर्टिङ मसल्सको कुरा गर्ने हो भने स्टेर्नो भइहाल्यो। त्यसपछि के हुन्छ भने स्क्लेना गरेर हुन्छ, स्क्लेनी गरेर एउटा मसल्स हुन्छ। यो स्क्लेनी मसल्स कहाँ हुन्छ भने फाउन्ड इन एक्जिलातिर। के हुन्छ? एक्जिलामा भन्नाले हाम्रो यो काखीतिर के हुन्छ? यो स्क्लेना मसल्स जुन हुन्छ, स्क्लेनी मसल्स, स्क्लानी हुन्छ, स्क्लानी मसल्स हैन, स्क्लानी मसल्स। यो स्क्लानी मसल्स कहाँ हुन्छ भने हाम्रो एक्जिलामा हुन्छ। कहाँ हुन्छ? एक्जिलामा हुन्छ है। भइहाल्यो, यति मात्र कुरा छ। अब एउटा अरू क्वेसनमा आउँछ तपाईँहरूको के त, म यहाँ कन्फ्युजन क्लियर गरिदिन्छु, किनकि यो क्वेसन्स यदि आइहाल्यो भने छुट्याउन गाह्रो हुन सक्छ होला। जस्तै यदि सोध्छ कि एब्डोमिनल मसल्स जुन छ है, एब्डोमिनल मसल्स त्यो हाम्रो रेस्पिरेसनमा हेल्प गर्छ कि गर्दैन? एब्डोमिनल मसल्स के लागिराखेको छ, गरिरह होला कि नहोला? एब्डोमिनल मसल्स
गर्छ।
गर्छ, तर कतिखेर गर्छ? यदि अप्सन्समा तपाईँहरूको हैन, यदि अप्सन्समा सोधेको छ कि अल अफ the muscles, यानि कि all of the muscles help in respiration, अनि एक्सेप्ट यदि सोधेको छ भने यहाँ अप्सन्समा यदि दियो स्टेर्नोक्लाइडोइड मसल्स हैन, र 2 नम्बरमा यदि डायफ्राम दियो, र 3 नम्बरमा यदि अप्सन्समा दिएको छ के त माथिको एउटा के छ इन्टरकोस्टल हैन, इन्टरकोस्टल, र 4 नम्बरमा यदि दिएको छ एब्डोमिनल मसल्स भने त्यो बेला 4 नम्बरको यो अप्सन्सलाई हटाइदिने, हटाउँछ हो नि। तर यदि यो दुईवटा ठिक छ, एउटा स्टेर्नो दिएको छ, स्क्लेनी दिएको छ, र यदि 3 नम्बरमा एब्डोमिनल मसल दिएको छ, मसल्स दिएको छ, तर चौथो नम्बरमा अल अफ the above दिइहालेको छ भने के गर्ने? अल अफ the above लगाउने, ठिक छ। यसमा के गर्ने? All of the above answer हुन्छ। किन भन्नुको अर्थ के भयो, यो अप्सन्समा राख्ने, यो एब्डोमिनल मसल्स के गर्ने भने अप्सनमा राख्ने, यसलाई कन्डिसनको आधारले राख्ने पनि र के गर्ने हटाउने पनि, किनभने यसले अलिअलि हेल्प गरिरहेको हुन्छ। त्यही भएर यो अलिअलि हाम्रो एमसिक्यूमा के छ भने यसलाई अलिअलि एमसिक्यूमा सहभागी गर्न सकिन्छ हामीले, ठिक छ। यति मात्रै कुरा बुझ्नु छ, ठिक छ, अरू केही।